The power भनेर तपाईँहरूले जसरी चाहिँ कोचलाई भित्र्याउनु भयो, त्यो पावर अलिअलि आज चाहिँ अक्सनमा पनि देखिएको छ र तपाईँले चाहिँ त्यो पावरलाई कसरी फिल गर्नु?
Thank you so much. Yes, Shakti the power. अब हामीले एउटा टिम युनिफाइड गर्नतिर लागिरहेछौँ र त्यो पावर चाहिँ हामीले सायद देखायौँ जस्तो लाग्छ। र यस अगेन हामी एकदमै खुसी छौँ र अगेन उत्साहित छौँ र हाम्रो जुन एउटा युनिफाइड टिम बनिरहेको छ त्यो ओभरअल त्यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ।
यो जुन आज अक्सन भयो, त्यो अक्सनको फर्स्ट फेज भनौँ अथवा फर्स्ट इनिङ भनौँ, त्यो इनिङमा चाहिँ सब अरू अरू टिमले जेलस गरिरहेको थियो, किनभने जतिखेर पनि लकी ड्र भइरहेको थियो, लुम्बिनीले त्यसलाई चाहिँ आफ्नो खेलाडी बनाइरहेको थियो। सो त्यतिखेरको माहौल कस्तो थियो टिम?
एकदमै खुसी, एकदमै हर्षित। मैले मेरो अरू टिममेट्सहरूलाई पनि भनिरहेको थिएँ, मलाई त्यो गोला तान्न नदिनु, म आज एकदमै लक्की हुनेवाला छु भनिरहेको थिएँ। र अब साँच्चै त्यही नै भइरहेको थियो, किनकि हामीले जुन अक्सनमा पारेको बिट पनि तपाईँले हेर्नुभयो भने लास्टमा चारवटा जिरो अनि 4 छ र आज पनि यो दसैँको चौथो दिन होइन, त्यो भएर आजको दिन चाहिँ एकदमै लक्की साबित हुनेवाला छ। र होइन, अलिकति ख्याल गर्नु, मलाई यो तान्न भरिसक्यो, यो तान्न नदिनु, तान्न दिनेमा नबनाउनु भनेर मैले रोहित भाइलाई पनि, क्याप्टेनलाई पनि त्यो कुरा गरिरहेको थिएँ। हाम्रो कोचलाई के अरे हाम्रो कन्सल्टेन्ट कोच शक्तिजीलाई पनि त्यो कुरा गरिरहेको थिएँ। नभन्दै त्यस्तै भइरहेको थियो र एकदमै रमाइलो भइरहेको थियो। यस एट लास्ट हामी अलिकति त्यो साइज सानो हुँदै गयो र we miss एक दुईवटा हाम्रो ड्रिममा भएको, अफकोर्स एभ्री सबैको ड्रिममा भएको एउटा दुईवटा खेलाडी हामीले मिस गऱ्यौँ, नत्र भने ओभरअल हुन्छ नि हाम्रो as per the plan, as per the strategy सबै भयो होइन। र एक दुईवटा राम्रो प्लेयर र एक दुईवटा हाम्रा लुम्बिनी बासिन्दाहरू चाहिँ एक दुईवटा हामीले त्यो बाहेक त्यसमा चाहिँ हामी एकदमै अलिकति भनौँ न कमेन्ट गर्ने खालको अथवा अलिकति दुखित हुने खालको छ होइन। तर overall we are really happy and it's please.
अब आज चाहिँ अब गुलसन झा नामै लिएर भन्दाखेरि गुलसन झा सबैजनाको चाहिँ अब लिस्टमा हुनुहुन्थ्यो होला, पक्कै तपाईँहरूको लिस्टमा हुनुहुन्थ्यो होला। तर जतिखेर गुलसन झाको नाम आयो त्यतिखेर तपाईँहरूको त्यो ए क्याटेगोरी सकिसकेको थियो, अन्य 7 टिमले चाहिँ गुलसन झाको लागि चाहिँ जुन बिट गरे त्यतिखेर चाहिँ के भइरहेको थियो? अलिक प्रेसर फ्री जस्तो भइरहेको थियो अथवा मिस?
गुलसन आउनुभन्दा अगाडि हामीसँग अप्सन साँगुरिरहेको थियो र हामीले गुलसनलाई धेरै लास्टसम्म कुरिरहेको थियौँ। तर गुलसन आउनुभन्दा अगाडि पनि हाम्रो इभन देव खनाल हाम्रो राम्रो प्लेयर, इभन लुम्बिनी बासिन्दा, उहाँलाई पनि छोड्नु परिरहेको थियो होइन, उहाँलाई पनि हामीले छोड्न परिरह्यो कारण गुलसन झाकै कारणले। र फेरि अर्को अब हाम्रो सन्दीप जोरा आइसकेपछि हामीले गुलसन झालाई रिस्क लिन चाहेनौँ, किनकि 8वटाले पक्कै पनि उहाँलाई पक्कै नै हान्छ नै होइन। र एकचोटि हामीले के अरे सन्दीप जोरालाई ट्राई गरौँ भन्दाखेरि सन्दीप जोरालाई पनि फेरि गोलका प्रथाद्वारै हामीले जित्यौँ होइन। सायद सन्दीप जोरा पनि नआएको भए र गुलसन पनि नआएको भए हामीलाई राम्रो हुन्थेन, तर we got के अरे सन्दीप जोरा नै। त्यो कारणले गर्दा हामी मन शान्त बनाउने बाटो चाहिँ अफकोर्स छ नै, पक्कै नै छ। हजुर,
आज अक्सनमा चाहिँ मेजर मिस केही भएको छ? लक्की भनिरहेछौँ हामीले, तर पनि मेजर मिस केही भएको छ?
I don't think major miss चाहिँ केही भएको छ। त्यही मैले अघि नै दुईवटा भने, एउटा अलिकति लुम्बिनी बासिन्दाहरूको एउटा बनाएको छौँ हामीले, लुम्बिनी बासिन्दा टन्नै हाम्रोमा हुनुहुन्छ, राम्रो नै पर्सेन्टेजमा हेर्ने हो भने सबैभन्दा बढी नै हाम्रोमा हुनुहुन्छ, तर पनि अझ गरेको भए हुन्थ्यो भन्ने एउटा होला, नत्र भने अनि overall we are very happy, we are very happy and pleasure is all my ours.
जसरी लक्की भइरहनु भएको थियो यसरी नै अब एनपिएलमा तपाईँहरूको टिम लक्की हुँदै जाओस्। शुभकामना, समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। अब के अरे तपाईँहरूले यसरी खेल एउटा जगतलाई आफूले के अरे आफ्नो तपाईँहरूको जुन के अरे डोमिनबाट अथवा खेलकुद.कमबाट तपाईँहरूले यति एक्सप्लोर गरिरहनु भएको छ, यति दुःख गरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।